तपाईँको? होइन, त्यो मनमा कहिलेसम्म पाप थमाएर बस्नुहुन्छ? मैले तपाईँको छोरी भगाइदिन्छु जस्तो लागेको छ तपाईँलाई? मैले त नानीको घर हाम्रो जस्तो नपरोस् भन्न मात्रै खोजेकी हो, त्यतिसम्मको घटिया सोच छैन मेरो।
किन रिसाएर बसेकी बाहिर?
कमल, मैले तिमीलाई हिजै भनिसकेँ, म पैसा कमाउन विदेश जान्छु भनेपछि जान्छु जान्छु।
मलाई अप्ठ्यारो परेको भन्दा नि मलाई अप्ठ्यारोमा पारिएको हो दिदी। हेर्नु न, बल्ल बल्ल घरमा झगडा सेलाउँदै गएको थियो, फेरि राजले म यिनीहरूलाई जिन्दगीभरि जेलमा सराउँछु भनेर चौकी जान लाग्नुभयो।
कहिले शान्ति भएको छ यो घरमा भन त? जोइटिङ्ग्रे भएर बस्न परेको छ म।
होइन, तिनी अर्काका छोरी आएर पनि घरमा राम्ररी गर्न पर्यो नि त, मेरै घर हो भनेर। खालि बुहारी आएर तेचाल गर्ने, राम्ररी कामै नगर्ने, मैले के गरौँ त?
हो नि राजबाबु, अस्मिताले ठिक भन्दैछ। हजुर जेठो बाठो मान्छे नै यसरी रिसले तातेर हिँडेपछि घर त लथालिङ्ग भइहाल्छ नि, नजानुस् के।
ए मलाई तिमीहरू कुरा सुन्नु छैन।
अस्मिता के गर्छेस् अब? राजबाबु त रिसाएर जानु भएको छ।
घरमा बिहे गरेर ल्याएर दुईटा दुईटा बुहारीले सुख पाएर यो गति छ, अब फेरि उमेरै नपुगेको छोरीलाई बिहे गरिदिएर गर्न खोजेको चाहिँ के हो यिनीहरूले?
अस्मिता, यहाँ बाहिर बसेर कसको बिहे गर्ने कुरा गर्दैछस्?
थाहा पाउनु भएन, तपाईँकी बहिनीको बिहे गर्ने कुरा चलिरहेछ त, त्यही भएर म तलबाट रिसाएर माथि चोटामा आएर बसेकी।
अनि तैँले चाहिँ यसमा के पिर लिएको त? अब बाबुआमाले नै मिलेर बहिनीको बिहे गरिदिन्छन् भने गर्न then त। अब उसको पढाइ पनि छैन, यत्तिकै हल्लिएर बस्नुभन्दा गर्न दे, के भयो त?
नानीको बिहेमा म कति पनि राजी खुसी छैन। यिनीहरूले हाम्रो बच्चा मारिदिएको त्यति ठुलो गल्ती मैले अझै बिर्सेकी छु र भएन भनेर सानै उमेरमा बिहे गरिदिन खोजेर भोलि नानीको भविष्य बिगार्न खोजेका होइनन् यिनीहरूले। यिनीहरूको यस्तो बेहोराले त कसरी टिक्न दिन्छन् र उता नि।
अस्मिता, तैँले बहिनीको बारेमा चिन्ता गर्नु पर्दैन। यिनीहरूले यत्रो अपराध गरेका छन्, म यिनीहरूलाई यति सजिलै छोड्छु? आज यिनीहरूलाई के के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। जा, घरको काम भए काम गर, नत्र भित्र गएर बस।
दाइ, त फेरि कहाँ जान लाइस्?
कहाँ जानु नि? त त अब बिहे गर्दैछस् रे, कसैको श्रीमती कसैको बुहारी बन्दैछस् रे। त्यही कुरा सुनेर तँलाई एउटा केटा खोजिदिन जान लाग्यो। तँ के राजी खुसी छस् यो कुरामा?
म राजी खुसी छु कि छैन भन्नुभन्दा तपाईँहरू राजी खुसी हुनुहुन्छ कि हुनुहुन्न म यो घरमा बस्दा त्योमा भर पर्छ दाइ। हुन त मैले पढाइ छोडेको पनि यत्रो टाइम भइसक्यो। अब दाइहरूले आमा बाबाहरूले बिहे गरेर राम्रो घरजम गरेर बस भन्नुहुन्छ भने ठिकै छ, त्यो पनि खुसी नै छु।
ए भनेपछि तँ पनि बिहे गर्न राजी खुसी नै छस्। अस्मिता, बहिनी नै अब बिहे गर्न खुसी छ भनेपछि तैँले यसको बारेमा केही पनि चिन्ता गर्नु पर्दैन। जा, तँ भित्र गएर बस।
भनेपछि नानीलाई पनि बिहे गरेर जान हतारै रहेछ। केही छैन, दाईको अगाडि त म तपाईँलाई केही भन्दिनँ। एकछिनपछि एक्लै भेट्नुहोस्, तपाईँसँग सानो कुरा गर्नुपर्ने छ।
भनेपछि जेठी भाउजू मेरो बिहेमा खुसी नहुनुहुने रहेछ, त्यस्तै व्यवहार देखाएर जानुभयो।
होइन ए बुढा, के हो र? तपाईँको त जेठी बुहारीले त तिमीहरूले खोजिदिएका केटासित हुन्न, मैले खोजिदिन्छु नन्दला केटा भन्दै रिसाउँदै माथि गई त। त्यस्तो हो भने त हामी त जिउँदै मरे सरह त भइयो नि। हामी बाबुआमा छँदै बुहारीले अघि सरेर कस्तो केटा खोज्ने हो, कस्ता पार्ने हो, त्यही सहेर बस्ने हामी।
तिमीहरूले गतिलो काम गरेका छौ, गतिलो काम गरे भए भइहाल्थ्यो नि। त्यसै अर्काको छोरीले हेप्छन्, त्यो पनि अर्काको घरबाट आएको हेप्दैन। तिमीहरूको व्यवहारले गर्दा यो भएको।
अब रिसाउन् कि हेपुन् कि जे जे गर्ने गरून्, घर हाम्रै हो के रे। तिनी बाहिरबाट आएका बुहारीहरूले हेपे रिसाए भनेर म पनि त्यस्तो गर्न सक्छु र? ठिकै छ, तिनी दुईटी बुहारीलाई त्यही नन्द धेरै भयो कि त होली नि, नन्दलाई देख्दाखेरि बढी भएको होला, त्यसैलाई बिहा गरिदिन्छु पठाइदिन्छु, आइसुक्ख हुन्छ। तपाईँलाई पनि आइसुक्ख होला, छोरी ठपक्क बसी छ, बुहारीहरूले दुःख पाए भनिराख्नुहुन्छ के रे। अब एउटा राम्रो केटो खोज्ने, बिहा गरिदिने, पठाइदिने, भाउजूहरू पनि खुसी, दाईहरू पनि खुसी, मलाई पनि आइसुख। त्यही छोरिया पिरले यो घर कुरेर बस्न परिरह।
भो भो, नाना थरी टेन्सन नदेऊ मलाई। यो घरमा के के हुन्छ के के हुन्छ, कहिले तिम्रै टेन्सन, कहिले छोरीको टेन्सन, कहिले छोराहरूको टेन्सन, कहिले बुहारीहरूको टेन्सन। के गर्ने होला खोइ, मेरो पनि बाउको भाग्य जस्तै रहेछ, दुःखै दुःखले सधैँभरि रुनुपर्ने। कहिले शान्ति भएको छ यो घरमा भन त? जोइटिङ्ग्रे भएर बस्न परेको छ म।
होइन, तिनी अर्काका छोरी आएर पनि घरमा राम्ररी गर्न पर्यो नि त, मेरै घर हो भनेर। खालि बुहारी आएर तेचाल गर्ने, राम्ररी कामै नगर्ने, मैले के गरौँ त? मैले हेप्यायो र?
केही गर्नु पर्दैन क्या आमा, फेरि तपाईँलाई कसले हेप्यो? यिनी हावादारी कुरा छोडिदिनुहोस् त, मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ।
ल मैले भन्दै थिएँ नि, यो घरमा कुनै पनि बेला केही भइरहन्छ। फेरि तँलाई के तनाव भयो, तँलाई के तनाव भयो?
हुन्छ नि त आफ्नो आफ्नो तनाव, तपाईँलाई भन्नुपर्छ र?
भन्न त पर्यो नि, के भयो? तनाव भयो, तनाव भयो, के का तनाव हो?
अब के तनाव हुनु नि? तिम्रो बुहारीले म विदेश जान्छु जान्छु भनेर मलाई हैरान गरिरहेको छ कि। अब छोरी मान्छे विदेश गएपछि यो गाउँ समाजले के सोध्छ? साँच्चीकै उनी गइन् भने म के खान बस्ने त?
अब फेरि यो भात खाने बेला नचाहिने नचाहिने कुरा गर्दै आह। ले थाल, खुरुक्क भात खा, त्यहाँबाट जे गर्ने गर्छ। विदेश जाने र के के भन्छ, खाने बेला भन्छ।
म भात खान्न, आफै बटाबटीले खाने।
ल हेर, देख्यो, खाना खाने बेलामा त कहिले पनि शान्तिसँग खान पाइएन, फेरि एकैसम्मै बसेर कहिले खाएको छ? जब यति अन्न खान पनि कहिले घरि कसले के भनेको छ, घरि कसले के भनेको छ, गरेको त यो गाउँभरि नाकै गनाउने भयो।
होइन है रितु, तिमीलाई के भएको छ? किन रिसाएर बस्यो कि बाहिर?
कमल, मैले तिमीलाई हिजै भनिसकेँ, म पैसा कमाउन विदेश जान्छु भनेपछि जान्छु जान्छु। खुरुक्क आमा बाउसँग कुरा राखिदेऊ।
तिमी त छोरी मान्छे, अब त बुहारी भएर यहाँ आइसकेकी छौ, फेरि त्यहीमाथि श्रीमान घरमै छ, तिमी किन विदेश जानु पर्यो? यो विदेश जाने दायाँ बायाँ कुरा छोडिदेऊ है रितु, बरु चुप्पो लागेर यहीँ घरमै बस्ने। यदि जानै पर्यो भने विदेश म जान्छु, तिमी जानु पर्दैन।
आजसम्म किन गएनौ त? गाउँभरि बदनाम गरेको छौ, बसेको छौ, अझ यस्तै यस्तै पाप गरेर बस न। त्यही माथि छोरी मान्छे विदेश नजाने भन्ने हुन्छ त? आजसम्म कति धेरै चेलीबेटीहरू गएको छन् भविष्य बनाउनको लागि। म पनि जान्छु।
कस्तो जिद्दी गर्छौ है रितु तिमीले। अब बुबा आमालाई मैले मेरो स्वास्नी विदेश जान्छ रे, पठाउनुहोस् बुवा आमा भनेर कसरी भनौँ?
जसरी भने पनि भन कमल, मलाई थाहा छैन। यदि सल्लाह गर्दा गर्दै पठाएनन् भने जिद्दी गरेर भए पनि जान्छु।
होइन, फेरि बहिनी कहाँ जाने कुरा गरेकी छस्? यो घरको मान्छेलाई सबैलाई घर छोड्दै हिँड्दै गर्ने बानी लागेको छ कि क्या हो?
कहाँ जाने कुरा गर्ने दिदी? आफ्नो लोग्नेको ताल हेऱ्यो यस्तो छ, गाउँघरमा केही गर्न सक्ने होइन, त्यसैले म त विदेश जान्छु भने कि।
ए भनेपछि त विदेश जान लाइस्? त विदेश जाने, नन्द बिहे गरेर जाने, अनि सासु आमा चाहिँ कहाँ जानुहुने हो रे त?
सासु आमा त कहाँ जानु होला र? घरमा यत्रो सिरी सम्पत्ति छ, छोडेर कतै जाने कुरा पनि त भएन। अनि रह्यो नन्द बहिनीको कुरा, नन्द बहिनीलाई बिहे गरेर पठाइने पठाउनुहोस्, नपठाइने नपठाउनुहोस्। मैले त आफ्नो भविष्य बनाउनको लागि दुई चार पैसा कमाउनको लागि विदेश जान्छु। कि त लोग्ने सही लाइनमा लागेको भए पो केही राम्रो छ, यही गाउँमै राम्रो छ, केही गरेर बसौँ भन्ने हो। लोग्नेको ताल हेऱ्यो त्यस्तै छ।
रितु तिमी चुप लाग, तिमीले जहिले पनि मेरो मात्र किन गल्ती देख्छौ? तिम्रो किन देख्दैनौ? तिमी पहिले सहरबाट आउने बेला त्यही छोटा छोटा लुगा लगाएर त अनि हाम्रो गाउँघरको संस्कार हीन गरेर त मलाई हेपेका नि सबैले। उतिखेर भनेको मानिदिएको भए त अहिले मलाई कसैले हेप्ने थिएनन् नि।
भयो कमल, सबै कुरा गर, अब मलाई फकाउने काम नगर।
बाहिर तिमीहरू के कराइराखेका छौ के? यहाँ भित्र आ त।
सुन्यौ रितु, आमाले बोलाउनु भयो। भाउजू आमाले बोलाउनु, जाउँ भित्र आऊ।
बाबु त फेरि किन आएर उभिरहेको छस् त? बस्न, खाना खाने बेला भएछ।
त्यही त छोरा, आमाले भने मान न, खाना खान लाग्यो बेला यसो रिसाउनु हुन्न, अन्नले सराप्छ भन्छन् के बाबु।
खान्न म खानासाना।
म यहाँ भात खान आएको होइन। तपाईँले त्यत्रो पाप गरेर एक गाँस भात दिएर फकाउला सोच्नुभयो होला। खाँदिनँ म खानासाना।
लो भात पकाएर खाना खान आइज छोरा भन्दा त फकाउन खोजियो लि अरे। के का फकाउन खोज्ने हो र?
चुप लाग तिमी। कहाँ गयो फेरि यो? अरे सधैँभरि यो घरमा त लडाकु मात्र हुने हो।
एउटा छोरो आएर बस कान्छा खाना खाने बेला भएछ भनेको, बस्न आएको होइन, खाना आएको होइन, मलाई टेन्सन पर्या, मेरी स्वास्नी विदेश जाने भयो अरे भनेर गयो। त्यो स्वास्नी विदेश गएर त्यसलाई के हुने रहेछ? अर्को आएर बाबु केलाई उभिरहेको छस्, बस खाना खाने बेला भएछ। म भात खान आएको होइन, तैँले के गरिस्, भात खान दिएर फकाउन खोजिस् भनेर बाहिर गयो। अर्को बुढो, ल बुढी तँ पनि कमजोरी छस्, खाना खाम भन्ने साटा ल्वात्त उठेर त्यही छोराका पछि, ए यिनीहरू सबै बाहिर गए भनेर म यहाँ भोक भोकै रोएर बस्ली भनेर सोचेका होलान्। बस्छु कता, यिनी जाँबाले खाएनन् भनेर हुन्छ। म त टनक्क मजाले पेटभरि दाल भात तरकारी खान्छु। साना छन् जति मर्छन् कि भन्ने डर, ठुला भएपछि आफैलाई मार्छन् कि भन्ने डर। खाने बेला यसो गरेपछि त मरिनी त भयो के अरे, यिनी यसो गरे भनेर मैले नखाएर बस्छु र? अब त आफै पकाउने खाने, आमा खायौ खाइनौ भनेर सोध्ने पनि त भएन नि। एउटैले वास्ता गर्दैनन्, सबैले तिनै स्वास्नी चाहिएका छन्, तिनैलाई काखी च्याप्ने। मलाई त खालि तैँले के गरिस् र तैँले के गरिस्, यसो गरिस् र उसो गरिस्। यी जाँबालाई सम्झेर बस्नुभन्दा खान्छु यति भात, भोक लाग्छ।
आमा, अबबाट त तपाईँ पनि एक्लै एक्लै खाना खाने हुनुभयो है।
अब एक्लै एक्लै त खाने होला नि, के गरौँ त? ती तेरा बाउको त्यही चाल छ, तेरा दाइहरूको त्यही चाल छ। अब तेरो पनि बिहा गर्ने कुरा छ, बिहा गरेर अर्का घर गएपछि तैँले पनि बिर्सनी होलिस्। दाजुहरूले आफ्ना आफ्ना स्वास्नी टिपेर हिँड्छन्, तेरा बाउको त्यही चाल छ, कहिल्यै बुढीले खाइ खाइन दुःख पाई भन्ने हेर्ने चलनै छैन। कोही बाहिरतिर गाउँतिर गयो भने आउँदै आउनन् खाने बेला, कता हो कता। यहाँ आएर बस्यो भने यसो कुरा गर्न थाल्ने हो भने त उस्तै भन्दै महिला उल्टै गाली गर्छन्। अब बुढेसकालमा बुढाबुढी सँगै बसौँला, दुःख सुखका कुरा गरौँला, मिठो नमिठो खाउँला भनेको मेरो त कर्मै त्यस्तै रहेछ के अरे। कोही पनि त्यस्तै पाएँ, छोराछोरी त भन्नै परेन। तैँले यसो अर्का घर गए पनि आमा क्यारी छौ भनिछस् भने मिठो बोली सुनुला, नत्र यस्तै रहेछ।
हुर्की बढीको छोरी घरमा बस्दा अलच्छिना लाग्छ, घरका परिवार कोही पनि मिल्दैनन्, अशान्त हुन्छ भनेर भन्छन् आमा। त्यही भएर होला सायद हाम्रो घरमा पनि न त भाउजूहरू मिल्नुहुन्छ न त हजुरहरू नै मिल्नुहुन्छ। ठिक छ आमा, अब म बिहे गरेर गएपछि त हाम्रो घरमा शान्त हुन्छ होला अनि झैझगडा पनि हुन्न होला। अब राम्रो केटा खोजेर बिहे गरिदिनु न त। राम्रो घर राम्रो परिवार पाएपछि म पनि खुसी भएर बस्छु होला, अनि यता पनि सबैजना शान्ति राम्रो भएर मिल्छन् होला नि आमा।
यिनीहरू शान्त त होला नि त के अरे, मलाई पनि देखाउन छ कि छोरी, तेरो बिहा गरेर तैँले राम्ररी घरबार गरेर देख्यौ मेरी छोरीले कति राम्ररी घरबार गरिछ, सासु ससुराको कसरी सम्मान गरिछ भनेर यिनका सामने मैले पनि हत बटार्न पाउँछु के। त्यही भएर अब तँलाई राम्रो केटो खोजेर बिहा गरिदिने हो छोरी।
ए, अब त मेरो पनि बिहे हुने भयो आमा। म बिहे गरेर पराया घरमा गएर खुसी भएर बस्छु, अनि हजुरहरू पनि यता भाउजूहरूसँग सबैसँग मिलेर खुसी भएर बस्नुहोस् है। अनि आमा, साँच्ची मेरो बिहे कहिले हुन्छ त?
ल आत्तिसकिस् नि त, अब साँच्चै आमा मेरो बिहा कहिले हुन्छ भन्न थालिसकी। हुन्छ, अबको केही दिनमा यसो कुराकानी मिलाएर तेरो बिहा गरिदिन्छौँ। तँ बिहा गरेर घर गएपछि सासु ससुरा दुला नन्द देवर होलान्, सबै गाउँका परिवार कस्तो राम्रो संस्कार सिकेर आइरहेछ यो नानीले त भन्ने पार्न पर्छ। तँलाई पनि सुख हुन्छ भाइ, अलिअलि काम गरेपछि लाउने खाने दिन्छन्, मलाई यो मन लाग्छ भने घरकैले किनिदिन्छन्, आफूले पनि राम्रोसँग मेरै घर हो भनेर गर्नुपर्छ। त्यही त हो नि। अब कति सिकाइरहु, ले थालले भात पस्किन्छु।
होइन आमा, म एकछिनमा खान्छु।
ल के एकछिनमा खाने हो? ओ कोही नभएका तेरा दाईहरू पनि एकछिनमा खान्छन्, खान्न मामले भन्दै गए, तैँले फेरि एकछिनमा खान्छौ अरे। के ला ले यति खाएर जालिस जता जाने यहाँ पनि।
नाइ कि आमा, म एकछिनपछि खान्छु, हजुर खाँदै गर्नु।
होइन, भए जतिका त्यसै गर्छन्। आइज त बाहिर। होइन ए बुहारी, तैँले फेरि तँ छोरालाई के कुरा लाइस् त्यसरी? कस्तो कुरा लाउँछस् के? तैँले के कुरा लाइछस्? मसित जर्केर फेरि बाहिर गयो, के कुरा लाइकियोस् भन् त?
आमा, तपाईँले मलाई अझै पनि आरोप लाउन छोड्नु भएन है। मैले राजलाई केही भनेकी छैन। अनि तपाईँहरू आमा छोराबिच के कुरा भयो, राज के कुराले बाहिर जानुभयो, त्यो मलाई केही पनि थाहा छैन।
धेरै नाटक नगर के। तैँले भए नभएका कुरा लाएर हामीले गल्ती गरिरहेछ, ल माफी दे छोरा भनेर हात जोड्दा पनि अहिलेसम्म खालि त्यही यान र क्यान गरेछ, त्यही उल्टै कुरा निकालेछ, पुरानै कुरा गरेछ। किन गर्छ त? तैँले भए नभएका कुरा लाएर हो के? नाटकै बढी छ तेरो पनि। अब किन तिनी कुरा चाहियो? पुराना कुरा कोट्याइराख्ने हो भने त कति थोक भएको थिए पहिला पहिला, मैले पनि त सक्थेँ नि तैँले यसो गरी के उसो गरी के भन्न। गल्ती मान्छेबाट हुन्छ, हामीलाई माफी दे भनेर हातै जोडेर माफ मागियो, खुट्टै समाइयो, त्यति गर्दा पनि भएन है। अझै पनि कुरा लाको लाई लाको लाई गर्छेस्।
आमा, तपाईँले मलाई सधैँ आरोप लाउन किन छोड्नुहुन्न? मेरो श्रीमान भए पनि तपाईँको छोरा हुनुहुने हो, मलाई नबुझे पनि तपाईँलाई बुझ्नुहुन्छ। अनि यत्रो सानोदेखिबाट हुर्काएको छोरालाई तपाईँले नबुझेर अरू कसले बुझ्छ त? फेरि के कुराले बाहिर जानुभएको, अहिले आएपछि त सोधे भइहाल्यो नि। मैले कुरा लाएर जानुभएको कि तपाईँसँग केही कुरामा चित्त नबुझेर जानुभएको भनेर। म त पराई घरबाट आएकी बुहारी हुँ, त्यही पनि मेरो यो घरमा के अधिकार लाग्छ र? कसले चाहिँ मेरो कुरा सुन्छ र?
किन तेरो कुरा नसुन्ने? तेरो कुरा त सबैले सुन्छन् नि यो घरका जानले। यसै मेरो कुरा सुन्दैनन् के गर्दैनन् पो भनिदिरहेछ। अनि त त गर्ने भएर अस्ति त मेरी छोरीलाई मैले खोज्छु, मेरी नन्दलाई नन्दको दुला भन्दै खुट्टा पदार्दै माथि गइतिस् त। खोइ त कि तेरा माइततिर कोही केटो छ कि कुरा गर्नलाई हामीलाई देखाउन ल्याउने होस् कि तेरी नन्दलाई ट्याप्प टिपेर पहिला लगाइदिने होस् र के हो?
थुक्का सासु आमा, कतिसम्मको पापी सोच हो तपाईँको। होइन, त्यो मनमा कहिलेसम्म पाप थमाएर बस्नुहुन्छ? मैले तपाईँको छोरी भगाइदिन्छु जस्तो लागेको छ तपाईँलाई? मैले त नानीको घर हाम्रो जस्तो नपरोस् भन्न मात्रै खोजेकी हो, त्यतिसम्मको घटिया सोच छैन मेरो।
कति न तैँले त दुःखै पाउने नराम्रो घर पाइछस् है, हाम्रो भन्दा राम्रो घरमा तेरी नन्दलाई पार्छेस्। कस्तो नचाहिने कुरा गरे कि यसले। के काम गरिछस् तैँले यो घरमा? एउटा गोठा गाई बस्तुलाई घाँस काट्न जाने होइन, घरमा भित्र राम्ररी पकाउने होइन, यसो खेता मेलोपात काम गर्न जान भन्ने हो भने सक्दिनँ, सन्चो छैन भन्ने हो, सबै हामी बुढाबुढीले गरेर निर्वाह भएछ। कति न दुःख पाए चाहिँ अझ मैले चाहिँ हामीले चाहिँ दुःख पाउने घर पार्दैनौँ हाम्री नन्दलाई। हामीले दुःख पाएछौँ, नन्दलाई सुख दिने घर पाउँछौँ। अरे तिमीहरूले खोज्न पर्दैन, मैले जो खोज्छु। हेर्दै जान मेरी छोरीले कसरी घर गरेर खान्छे। दुःख गर्न पनि जानेकी छ, सुख गर्न पनि जानेकी छ। कुल घरानकी छोरी रहेछ भन्छन्, सबै गाउँले माया गर्छन्, घरकाले माया गर्छन्, राम्रो घर परेर आउँछे। त्यति बेला बल्ल थाहा पाउलिस् के गर्न पर्ने रहेछ, कस्तो हुने रहेछ भन्ने। यो घरमा त घर अक्तिलो होइन, हामी अक्तिलो होइनौँ, तेरै बेहोराले गर्दा अक्तिलो भएको हो कि। खालि च्याउ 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 सासूसँग कसरी बोल्ने हो पनि थाहा छैन। लोग्नीलाई खालि कुरा लाएर उयो आफ्नी जन्म दिएकी आमालाई हेला गर, त्यसले यसो गरी उसो गरी भनेर आफ्ना मुठीमा पार्न खोज्ने हो। त्यो कन्ता क्वाख जाऊ, देउरानीलाई पनि उस्तै गराइ आफ्ना पहिला नभएर। सबै उस्तै छन्, बिना स्वादका हो के तिमीहरू त।
हस् आमा हस्, तपाईँकै जित भयो। कस्तो घरमा पर्नुहुन्छ त्यो त बिहे गरेपछि थाहा भइहाल्छ नि। म पनि चाहन्छु कि नानीको घर राम्रै परोस् भनेर। तपाईँको बेहोरा देख्दाखेरि चाहिँ लाग्दैन गतिलो खोज्नुहुन्छ जस्तो।
ए तँ त यहीँ रहेछस् त, बाहिर जान्छु भनेर गएको होइनस् र?
जान्छु भनेको, अब जान लागेको। माथि लुगा चेन्ज गर्न गएको थिएँ, लुगा नै भेटाइन, त्यही भएर अस्मितासँग सोध्न आएको कहाँ छ लुगा भनेर।
फेरि कहाँ जानुहुने हो र राज तपाईँ? तपाईँको आमाले त मलाई छोरा उचालेर कुरा लगाएर घरमा झगडा मचाइस् भन्नुभएको थियो त, फेरि बाहिर पनि जानुभयो भन्दै हुनुहुन्थ्यो, भित्रै हुनुहुने रहेछ त।
म कहाँ जानु नि, म चौकी जान लागेको। यी अपराधीहरूलाई यस्तै छोड्छ जस्तो लाग्छ क्या तँलाई? यिनीहरूलाई पुलिस ल्याएर फेरि जेलमा कोच्छु म। कानुनले पनि यिनीहरूलाई यति छिटो किन छोडेको नि?
तपाईँ चुप्प लागेर घरमै बस्नुहोस् राज। अब तातो रिस गरेर केही काम छैन। बितिसकेको कुरा सम्झेर फेरि घरमा किन झगडा मचाउनु परेर?
म तैँले र यो घर परिवारमा कसैले पनि भनेको कुराहरू केही पनि मान्दै मान्दिनँ।
लो कस्तो मान्दिन हो र? किन नमान्नु? मैले भनेको त मानेनस्, घर परिवारले भनेको त मानेनस्, त्यो त तेरी स्वास्नी हो नि, स्वास्नीले भनेको त मान्ने होलास् के रे? किन जान परे र फेरि पुलिस कहाँ? हामीलाई किन लान परे र चौकिया? हामीले गल्ती गरिरहेछ भनेर आइयो त उहिले कुरा खुइले सधैँ त्यही गरिरहेछ। ए हामीलाई चौकी लगाएर राखेर भाइलाई र आमालाई चौकीमा लगाएर राख्छु अनि यो सबै सारा सम्पत्ति घर मस्ती गरेर बस्छु भनेर सोचे होला। त्यो त कहिल्यै पनि हुन्न, मेरो नाममा छ यो सारा सम्पत्ति।
के नाममा छ भन्छ यो बुढी? ए यो त घरमै रहेछ। म चाहिँ पछि पछि गयो भनेर कहाँ गयो भने हेरेर आएको त यहाँ टुप्लिकै देख्छु त।
मैले सम्झाएको त कति मान्नु भएन बुवा, तपाईँ आफै सम्झाउनु।
अस्मिता, त कहाँ जान लागिस्?
म त तपाईँकै घर जानु लागेको दिदी, तपाईँ त यतै आउनुभएको रहेछ, सानो काम थियो।
अस्मिता, त त कहिले पनि मेरो घरमा मलाई सम्झेर गएकी थिइनस् होइन? तँलाई आज के अप्ठ्यारो परेर मै भठा जान लागेछिस्?
मलाई अप्ठ्यारो परेको भन्दा नि मलाई अप्ठ्यारोमा पारिएको हो दिदी। हेर्नु न, बल्ल बल्ल घरमा झगडा सेलाउँदै गएको थियो, फेरि राजले म यिनीहरूलाई जिन्दगीभरि जेलमा सराउँछु भनेर चौकी जान लाग्नुभयो। किनकि मेरो घर परिवारबाट त अब राजले कसैको कुरामा विश्वास गर्नुहुन्न। मैले सम्झाएर सकिनँ, त्यही भएर तपाईँलाई भन्न आएकी।
राजबाबुको मन शान्ति नै भएको छैन। बल्ल बल्ल सन्तानको मुख देख्न पाउँछु कि भनेर खुसी भएर कमाउन हिँडेको बुढो घर आएर यस्तो देख्दा कसको मन मान्छ त आफै भन् त। तेरो बुढोलाई त साह्रै रिस उठेको छ, रिस नसेलाएसम्म यस्तै हो। राजबाबुको मन साह्रै मरेको रहेछ अस्मिता, त्यही भएर पुलिसकोमा जान लाग्नु भयो होला नि। अब घर परिवारले सम्झाउँदा नलाएको, तैँले सम्झाउँदा नलाएको, मैले सम्झाएर के मान्नु होला र भने?
त्यस्तो होइन नि दिदी, राजको घर परिवारसँग मन मरेको, छरछिमेकीसँग त होइन नि। फेरि घरमा नानीको बिहेको कुरा चलिरहेको छ, अलि शान्त भएपछि गरिदिनु पर्ला भन्ने सोचिरहेको थिएँ। फेरि राजले यस्तै बेलामा चौकी जाने निर्णय लिनुभयो भने त झन् ठुलो लफडा मचिन्छ। त्यही पनि तपाईँले एकचोटि सम्झाइदिनु भयो भने मान्नुहुन्छ होला, जानुहुन्न कि?
ए हो र अस्मिता, भनिहालिस्, ठिक छ नि त। मैले सम्झाएर राजबाबु मान्नुहुन्छ र रोकिनुहुन्छ भने म अहिले गएर सम्झाइदिउँला। ल हिँड्जामसँगै।
हुन्छ नि दिदी, जाऊँ, एकचोटि सम्झाउनु। तपाईँले भनेर नि मान्नु भएन भने मसँग एउटा आइडिया छ।
ए हुन्छ।
लौ तिमीहरूका बुढाबुढी फेरि जोल बाँधेर कहाँ जान लाग्यौ?
कहाँ हुनु आमा? अब तपाईँकी बुहारीले विदेश जान्छु भन्छन्, हजुरहरूलाई भन्न अप्ठ्यारो लाग्यो, त्यसैले यहाँ तल गोठे बुढा काममा गएर यसो पैसा भनिदिउँ कि भनेर जान लाग्यो।
ए भनेपछि त तिमीहरू त्यति ठुला भइसक्यौ है, घर बाउ आमासित दाइ भाउजूसित केही सरसल्लाह नगरिकन यो विदेश जाने भई। अचम्म लाग्छ मलाई त।
के कुरा सुनेर बसिरहेको कमल? हिँड भनेपछि हिँड न।
लौ यसो कुरा त सुन, कुरै नसुनिकन हिँड्छन्। अनि तिमीहरू कहिल्यै व्यवहार नगरेका मान्छे त्यो गोठे बुढा कहाँ गएर पैसा देला भनेर हिँड्या हौ त खोज्न, कसैले पनि दिन्न। यो छोराले कहिले एक रुपियाँ कमाउने होइन, तँलाई गाउँकाले कसैले चिनिया छैनन्। लौ हामीलाई ऋण ल्याऊ विदेश जान्छौँ भनेर गएर कसैले ऋण दिनेवाला छैन। हेर बुहारी, तैँले र मैले राम्ररी सल्लाह गरौँ, अनि मैले चाहिँ गएर मागिदिउँला नि गोठे बुढे कहाँ पैसा दिएछन् भने ल्याइदिउँला। घर परिवारसँग केही सल्लाह नगरिकन विदेश जाने योजना फेरि किन गरिस् त तैँले?
के घर सल्लाह गर्ने हो र आमा? घर सल्लाह गर्ने जस्तो त घर परिवार हुनु पर्यो नि। जिन्दगीको निर्णय आफै लिनुपर्छ भन्थे, हो रहेछ। त्यही भएर आज पनि मैले जिन्दगीको निर्णय आफै लिइरहेको छु। विदेश जाने बेला त पक्कै पनि गए सासु आमा भन्थे होला नि।
होइन ए बुहारी, तैँले के सोचिछस्? तेरो सहर जस्तै गाउँ हो भन्ने सोचिछस् र? गाउँमा त धेरै थरीका मान्छे हुन्छन् नि। तँ त म विदेश जाने भएँ भनेर जाँदा बित्तिकै लाखको बिटो दिन्छन्, च्याप्प समाएर ल्याउँछु अनि म विदेश जान्छु भन्ने सोचिहोलिस्। त्यस्तो त हुँदैन यहाँ। अनि कान्छा, तैँले पनि के सोचेछस्? न एक रुपियाँ कहिले कमाछस्, न कहीँबाट आम्दानी छ।
मैले बुढीलाई गोठे बुढा कहाँ गएर पैसा ल्याउँछु अनि पठाउँछु भनेर हिँडेछस्। गोठे बुढाले त्यति सजिलै पैसा देलान् त? दिँदैनन्, आशै नगर।
सुन्यौ कमल आमाको कुरा? तिमीले दुई चार पैसा कमाएको भए यसरी घर परिवारले हेपेर बोल्थे। आमाले के भन्नुभयो सुन्यौ? पैसा दिए दिन्छन्, नदिए अन्त खोजौला हिँड जाऊ।
भयो ऋतु, तिमी धेरै नबोल। आमाले ठिक त भन्नुभएको हो नि। फेरि मलाई यो ऋणको विषयमा केही पनि थाहा छैन। अब आमाले नै सबै कुराहरू व्यवस्था मिलाउनुहुन्छ भने हामीले किन दुःख पाउनु पर्यो?
तेरी स्वास्नीले केही कुरा बुझ्दैन कै कान्छा? तैँले मेरी स्वास्नी बाठी छ भन्यो होलास्, केही थाहा छैन गाउँघरको। के थाहा तँलाई यस्तै ललाई फकाइ गरेर पैसा खोज्ने, टन्न ऋण लाएर विदेश जाने, विदेश गएपछि अर्कै केटा समाउने, तँलाई हेरे हेरी पार्न पनि सक्छ। अलि विचार गर है पैसा खोज्न जाँदा।
त्यति धेरै पाप नि नबोल्नु आमा। म मेरो श्रीमान र मेरो भविष्य बनाउनको लागि विदेश जान लागेको, केटा हेर्नको लागि होइन। यदि म केटा हेर्न नै जाने भए यही नेपालबाट छोडेर जान सक्छु कमललाई।
भयो भयो, धेरै कुरा नबोल त, हिँड त मसित उता, एकैछिन बस कान्छा त्यही।
हेर न, अब फेरि आमाले ऋतुलाई उता लगेर के के कुरा भन्नुहुने हो। ऋतुले पनि मैले भनेको कुरा मान्दै मान्दैनन्। साँच्चीकै ऋतु विदेश गइन् भने त सायद आफ्नी स्वास्नीलाई विदेश पठाएर लोग्ने घरमै बसेको छ भनेर गाउँ समाजले नाना थरी कुरा गर्छन् होला। ल न, के गर्ने होला?
अब यसो गर्न पर्यो, तेरी नन्द बिहा गर्ने भइछ, कुरा पनि चलिरहेका छन्, त्यसलाई राम्रो घरमा राम्रो खर्च गरेर धुमधामले बिहा गरिदिन पर्यो। त्यसपछि बल्ल तँ विदेश जाने सोच्लिस् के। हेर त तेरी नन्दलाई बिहा गरिदिँदाखेरि उति खर्च हुन्छ, त्यहाँबाट तँ विदेश जानलाई ऋण खोज्ने, दुईतिर ऋण गर्दाखेरि त धेरै हुन्छ नि, कसरी गर्ने त, यहाँ व्यवहार गर्नेलाई पनि दुःख हुन्छ नि। नआत्ते, तेरी नन्दको बिहा गरिदिउँ, राम्रो कुल घरानमा पर्ली, राम्रो घरबार होला, त्यसपछि बल्ल तँ विदेश जाने सोचौँला के, एकछिन नआत्ते।
मलाई थाहा छ आमा, नन्द बहिनीको बिहे हुन लागेको छ भनेर र ऋण पनि लाग्छ भनेर मलाई थाहा छ। त्यही भएर नन्द बहिनीको छिटो छिटो बिहा गरिदिनुहोस् अनि म विदेश जान्छु। केही न केही ऋण त म पनि तिर्दिउँला नि।
लौ कमाउन त पर त खेर तँ पनि बुहारी होस्, घर व्यवहार हेर्न पर्यो, कमाउन पर्यो, छोराले कमाउन पर्यो घरकै ऋण तिर्न पर्यो, व्यवहार हेर्न पर्यो, बुहारीले कमाउन पर्यो घरकै ऋण व्यवहार हेर्न पर्यो, सबै मिलिजुली गर्न पर्यो। छोरीलाई पनि राम्रो कुल घरानमा पारेर रज्ज गज्ज भएको हेर्न पर्यो। छोरा बुहारीले कमाउने टन्न पैसा, अनि छोरी रज्ज गज्जको घरमा रमाएर बस्ने। हामी बुढाबुढी यही भुल्लो घर भए पनि यसैमा पनि रमाएकै छौँ, रमाएर बस्ने। त्यही त अनि हाम्रो चाहना, अरू के हो र? तिमीहरूले कमाएको हामीले खाने होइन के रे भाइ? त्यही ऋण व्यवहार भएको तिर्ने, त्यहाँबाट कमाएको राख्ने, पछि बालबच्चा होलान् तिनलाई पढाउन पर्ला, स्याहार गर्न पर्ला, धेरै कुरा हुन्छ नि। कमाउन त बुहारीले पनि पर्छ, छोराले मात्र भन्ने त होइन।
हो सासु आमा, तपाईँको मनमा यति राम्रो सोच विचार रहेछ त। बरु मलाई छिटो छिटो विदेश पठाउनुहोस्, पासपोर्ट तयारी नै छ। बरु अहिले यति कुरा गरौँ, छिटो छिटो नन्द बहिनीको बिहे गरिदियो।
भयो भयो, यिनी कुरा अब घर सल्लाह गरौँला, अहिले उता जाने कुरा नगर, पहिला छोरीको बिहा गर्ने कुरा गरौँ। हिँड भो भित्र। होइन ए कान्छा, तेरो दाइ फेरि के हो रिसाएर घुर्की देखाउँदै गयो त उता, के भएछ र?
त्यही त भने एक शब्द नबोलेर गयो त रिसाएर। के गर्न खोज्यो त्यसले?
खै अब हिँड्ने बेला सोधौँ भने फेरि यिनका आमा छोरा मसँग झगडा गर्न थाले, कराउन थाले भनेर रिसाउने होला। सोद्धा पनि सोधिन। ए जहाँ जाने जाओस्, यसो गाउँतिर डुलेर आउने त होला के।
राजबाबु, तपाईँ यस्तो हतार हतार गर्दै कता जान लाग्नु भयो फेरि?
म जहाँ गए पनि जहाँ हिँडे पनि म आफ्नो निर्णयलाई मात्र हिँड्ने गर्छु भाउजू। म चौकी जान लाग्यो।
लौ, तपाईँ त कस्तो अचम्मको मान्छे हुनुहुँदो रहेछ कि राजबाबु। कमल बाबु र गोमा दिदीलाई अस्ति नै अस्मिताले चौकी लगेर पनि सजाय दिएर ल्याइसकी त। अब फेरि त्यही घाउलाई कोटाइ कोटाइ किन सम्झिनु भएको? तपाईँलाई थाहा छैन, निको भइसकेको घाउलाई कोटाउनु भनेको एकदम नराम्रो कुरा हो, आफ्नो घरमा अशान्ति फैलाउनु। त्यही भएर भने मान्नुहुन्छ भने यस्तो पुरानो कुरालाई बिर्सिदिनुहोस् के। फेरि दोहोऱ्याइ दोहोऱ्याइ चौकी गएर मेरो आमा र भाइलाई थुनिदिनुहोस् भन्नु भनेको हजुरको आफ्नै इज्जत जानु त हो नि।
म तपाईँको कुरा सुन्दिनँ भाउजू। आज म माथि परेको वज्रपात भोलि मेरो भाइमाथि पर्ला, पराई घर जान लागि बहिनीमाथि पर्ला, समाजमाथि पर्ला। यिनीहरूलाई छाडा छोडिदिनु भनेको साँडे गोरुलाई छोडे जस्तै हो।
राज, नजानुस् भनेपछि नजानुस् न, कति भनेकै सुन्नुहुन्न र आफ्नो मात्रै जिद्दी गरेर हुन्छ र? फेरि घरमा बहिनीको बिहेको कुरा चलिरहेको छ, यस्तो बेलामा किन रमिता देखाउनु पर्यो घरमा?
त चुप्प लाग अस्मिता। अब तैँले नै मलाई यस्तो सोध्छस् भने अरूले के सोध्छन् भन् त? के अब सन्तानै नजन्माउने हो त? निसन्तान रहने हो? आज फेरि आमा र भाइलाई हामीले छोड्यौँ भने फेरि भोलि हाम्रो सन्तान हुने बेला आमाले तँलाई मार्छन्। के गर्छस् त? मर्न तयार छस्?
तातो रिस नगर्नुहोस् राज, अब भइसकेको कुरा गइसक्यो त। अनि जस्तो भए पनि घरको जेठो बाठो मान्छेले यस्तो गरेको राम्रो होइन।
हो नि राजबाबु, अस्मिताले ठिक भन्दैछ। हजुर जेठो बाठो मान्छे नै यसरी रिसले तातेर हिँडेपछि घर त लथालिङ्ग भइहाल्छ नि, नजानुस् के।
ए मलाई तिमीहरू कुरा सुन्नु छैन।
अस्मिता, के गर्छेस् अब? राजबाबु त रिसाएर जानु भएको छ।
मैले भनेकै हो नि दिदी, राजले कसैको कुरा सुन्नुहुन्न भनेर।
अब के गर्छेस् त? त आफै भन्न त, आइडिया लगा।
अब यसो गरौँ।
दाइ, तँलाई के भयो? किन यहाँ बाहिर एक्लै बसेको होस्? अनि कान्छी भाउजू खै?
बहिनी, म यहाँ बाहिर त्यत्तिकै बसेको छैन, केही न केही सोचेर बसेको छु। अब तेरो पनि बिहे गरिदिने, दाइ भाउजू पनि पक्कै पनि यो घरदेखि अलग्गै बस्छन् होला। त्यही माथि तेरी कान्छी भाउजू पनि विदेश जाने कुरा गर्दैछ। त्यसैले मैले केही न केही कुराहरू सोचेर बसिरहेको छु। तेरी भाउजू भित्रै छ होला।
ए भाउजू भित्र पो हुनुहुन्छ? एउटा काम नसकिँदै फेरि अर्को काम सुरु गर्न थालिहाल्छन् यो घरमा। भाउजू पनि फेरि मेरै आलो पालो गर्नुपर्ने। यो घरमा के छ, कस्तो छ, घरमा के भइरहेछ भन्ने कुरा कसैलाई पनि मतलब छैन। अनि फेरि भाउजूलाई विदेश जान चाहिँ किन परेछ?
मलाई थाहा छैन बहिनी, त्यो किन जान लाग्यो, के कारण जान लाग्यो हो। मलाई त यति मात्र थाहा छ कि त्यो विदेश गइसकेपछि टन्न पैसा हुन्छ भनेर हो कि के हो, मैले पनि बुझ्न सकेको छैन।
ए अनि त कान्छी भाउजू विदेश जाँदा खुसी छस् होइन? छोरी मान्छेले घर छोडेर परदेशतिर लाग्यो भने घर गृहस्थी सबै भुल्छन् भन्ने कुरा तँलाई राम्रोसँग थाहा हुँदा हुँदै पनि त बुझेर किन बुझ पचास्दै गर्छस्?
के गर्ने त बहिनी, अब तैँले र मैले यहाँ यसरी कुरा गरेर केही पनि फाइदा छैन। फेरि उसको खुसी नै मेरो खुसी हो। अब मैले त्यसलाई कतिचोटि भने नजा नजा भनेर, अब मान्दै मान्दैन। अब जान्छु भने त्यही कुरामा खुसी हुनु पर्ला।
त नआत्ते दाइ, पक्कै पनि भाउजूले मेरै रिस गर्नुभएको होला। म एकछिन भाउजूसँग गएर के रहेछ कुरा बुझ्छु।
के थाहा अब ऋतुलाई घरमा बहिनीको बिहे गरेपछि ऋण लाग्छ भनेर आफै पहिले विदेश जान लाग्यो भने कि। मान्छेको मनमा के के कुरा आउँछन् केही थाहा नहुँदो रहेछ भने। अब त्यो दाइ पनि अघि रिसाएर फन्केर गएको छ, कहाँ गएको हो कुन्नी। हामीलाई जेलबाट छुट्याएर ल्याएको पुरै रिसाएको छ, त्यही चौकी त गएको होला नि। गए पनि के फार्थ्यो र, हेर्दै जान्छु म पनि।
छोरीको बिहा गर्ने भनेर आँटिहाल्यो, यही बेला फेरि कान्छी बुहारी बाहिर जान्छु भनेर आँटिरहेछ।
कसरी मिलाउने हो, कहाँबाट धन खोज्ने हो? सम्पत्तिको नाममा यति घरबारी हो, कहाँबाट ल्याउने सम्पत्ति? अब दुईटा छोराहरू केही काम छैन, यिनीहरूको अलिकति काम भएको भए नि यसो केही आँट त हुन्थ्यो नि, कहाँबाट टार्ने? लौ न बुढीमा, के गर्ने होला?
अब के आत्या होला नि फेरि। लोग्ने मान्छे भएर पनि यत्तिकै आत्तिनुहुन्छ। दुई भाइ छोराको एन केन बिहा गरेर बुहारी भित्राइयो, अब आफ्ना स्वास्नी छोराछोरी जन्मलान् पाल्न पर्ला भन्ने त तिनैलाई थाहा होला नि। जे गर्छन् गर्छन्, अब हाम्रो कर्तव्य भनेको त्यही एउटी छोरीलाई बिहा गरिदिने हो। अब यत्तिकै तनाव लिएर आत्तिएर भएन के र, ऊ तल गाउँतिर यसो दुई चारजनासित अलिअलि दुई चार पैसा मागौँला, राम्रो बिहा गरिदिउँला, छोरीले पनि भोलि बिहान राम्रो घरबार पाउँछे, त्यहीँ खुसी हुन्छ, त्यही त हो नि हाम्रो खुसी। अलिअलि व्यवहार भएको दुधै भाइ छोरा छन्, अब बुहारी पनि गइछ भने छोराले नकमाएको बुहारीले कमाउन पनि त हुन्छ के र, त्यसैले कमाएर व्यवहार मिलाउँछ, यहाँ ऋण तिर्छे। होइन सक्दै सकेनछन्, ऋणै तिर्न गर्नै सकेनछन् भने एउटा टुक्रो बेचिदिउँला र तिर्दिउँला। हामीलाई के गर्ने हो र, हाम्रो बुढेसकाल लगाइहाल्यो, चाहिने तिनै छोरा बुहारीलाई हो के र, हामी मात्र आत्तिएर तनाव लिएर हुन्छ र।
चिन्ता लिनु परेन। छोरीलाई बिहा गरेर दिने घर कस्तो पर्ने हो, फेरि ज्वाइँ कस्ता पर्लान्, फेरि छोरीलाई पनि यी यहीँका बुहारीलाई जस्तै तिमी जस्तो सासु पऱ्यो भने के गर्ने? मलाई त साह्रै चिन्ताले सताएको छ। कान्छोको केही काम छैन, झन् जेठो रिसाएर त्यसै त्यसै मान्छे खाउला जस्तो गरेछ। अब के गर्ने हो? घर त राख्ने बन्छ्यो, अब भन्न नपाइकन कसले ऋण दिन्छ? कहाँबाट धन खोज्ने? मलाई त रातभर निन्द्रा लाग्दैन, मन पोलेर टाउको दुखेर के गरौँ के गरौँ जस्तो भएको छ। तिमी नै भन न, अब के गर्ने होला?
अब के गर्ने के गर्ने भन्नुहुन्छ, केही गर्न पर्दैन हामीले। के गर्न पर्छ र? छोराहरूको कि पिर मान्नै पर्दैन। आफ्ना घरबार बनाइदियो छ, जसरी पाल्छन् पाल्छन् आफ्ना स्वास्नी, स्वास्नीले पालुन् कि लोग्नीले पालुन्, जे गर्ने गरून्। छोरीलाई एउटा घरबार राम्रो खोजेर बिहा गरिदिन्छ, राम्रो घरबार पर्छ, सुखले हाँसी खुसी घरमा बस्छे। हामीले के नराम्रो गरेका छौँ र त्यो छोरीलाई नराम्रो होला त, सोच्नु त आफै। अनि हामीले सधैँ पिर मानेर सधैँ तिनैको पछि लाएर कहाँ सकिन्छ त? अब त बुढाबुढी भइयो, बुढाबुढी मिल्ने, यो घरमा बस्ने, उनीहरूले आफ्नो कुरा आफै जानेका छन्। त्यही एउटी छोरीको पिर हो, त्यसलाई पनि बिहा गरेपछि राम्रो घरबार हुन्छ, गरेर खान्छे,
सम्पत्ति राख्यो भन्दैमा तुरुन्तै पैसा दिने कसले होइन क्या अरे? बरु यसो गर्नु पर्यो बुढी, त्यो गोठी बुढा छैन, त्योसँग पैसा छ, कम्ता पैसा च्यापेर राख्छ त्यसले, बरु त्यस कहाँ गएर कुरा मिलाउँ क्या हो? के गरौँ भन त?
हुन्छ।
आमा, दाइ पनि रिसाउँदै गाउँतिर गयो अरे। अनि कान्छी भाउजू खै?
अब तेरी कान्छी बाउजू अन्त कहाँ जान्छ र? त्यही मासतिर आफ्ना कोठामा बसिराखे कि त होला नि, जा त्यतै।
ल ल म माथि जान्छु भाउजू ने, भाउजूसँग सानो काम छ।
कुन्नी के के छ, के के गर्ने हो,
फेरि यसलाई कान्छी बुहारी किन चाहियो? त्यसै त्यसै फन फन। यो घरमा सबैजनाको पारो छ नि, जहिले पनि ताते मात्रै देख्छु म।
खै रिस बेगर अरू केही गर्न नजानेका, के हो के हो
अब जेठो चौकी जान्छु भनेर गइरहेछ, के गर्ने हो त्यसले? यसो गर्छु बुढी म अब गोटे बुढाका पनि पस्छु एकचोटि, अब ऋण कसले दिँदो रहेछ यसो गाउँतिर पनि गएर आउँछु। मेरो विचारमा गोठे बुढाले पनि दिन्छ, त्यो कागजपत्र त छ नि तिमीसँग राम्रोसँग राखे।
छ, किन नहोस्।
ल पहिला कति लिनु पर्ला ऋण?
अब छोरीको बिहा गर्न पर्यो के रे, यसो सोध्नुहोस्, 1-2 लाख लिन पर्ला के रे।
ल कुरा मिल्यो भने म कुरा मिलाएर आउँछु, तिमी चाहिँ कागज ठिक गरेर राख। अय्या बाबा,
धेरै टेन्सन नलिकन जानु होला।
ल ल ल म गएँ ल।
ल।
आफ्नै श्रीमानले पैसा कमाएन भने पनि घर परिवारले साह्रै हेप्दो रहेछन्। अब यो घरबाट कसरी उम्किने होला? यो घरबाट उम्किन पाए त 2-4 वर्ष कान शीतल हुने थियो। तर यही घर परिवारले सोचिरहेको छन्, यो विदेश गई भने अर्को केटासँग हिँड्छ, अर्को केटासँग लाग्छ भनेर। तर यही कुरा बुझिरहेको छैनन्, म यही घर परिवारको लागि कमाउन जाँदैछु भनेर।
भाउजू, तपाईँ किन एक्लै यहाँ बरबराएर बस्नुभएको हो? तपाईँ मसँग रिसाउनु भएको छ हो?
नानी, म तपाईँसँग किन रिसाउनु? त्यस्तो तपाईँसँग रिसाउनु पर्ने तपाईँले म माथि के नै गर्नु भएको छ र? छैन रिसाएको। किन र नानी, तपाईँले म रिसाए जस्तो लाग्यो र?
हो भाउजू, तपाईँ मसँग रिसाए जस्तो लाग्यो। होइन भने यत्रो घरमा मेरो बिहेको कुरा चल्दैछ, तपाईँ भने विदेश जान्छु भनेर भन्दै हुनुहुन्छ। तपाईँ मेरै रिस गरेर त होला नि विदेश जान्छु भनेको।
मैले त झन् तपाईँको राम्रोसँग बिहे गरिदिएर पराई घरमा पठाएर म विदेश जाने कुरा पो गरिरहेको छु त। तपाईँले कसले भनेको मैले रिस गरेको भनेर?
कसैले भनिराख्नु पर्दैन भाउजू, भाउजूले भाउजूको जात जनाइसक्नु भएको छ। फेरि यो कुरा मुखले मात्र भन्नुपर्छ र? एउटा नन्दामाथि दुई दुईवटा भाउजूले म माथि किन यति धेरै रिस गर्नुभएको हो र? यस्तै हो भने त भाउजू, पराई घरमा बिहे गरेर गयो भने माइती घरमा फर्किलो जस्तो लाग्दैन मलाई।
नानी, त्यति धेरै पाप पनि नसोच्नुहोस्। हामीले तपाईँमाथि त्यस्तो नराम्रो कुनै कुरा पनि सोचेको छैन। अब 2-4 दिनपछि बिहे गरेर जाँदै हुनुहुन्छ, कमसेकम 2-4 दिनको लागि भए पनि मिठो बोलेर त बस्नु।
तपाईँहरूसँग के मिठो मुखले बोल्नु पर्यो र भाउजू? बोल्नु परेन मलाई राम्रोसँग थाहा तपाईँहरू मसँग रिस गरिराख्नु भयो भनेर। पराई घर गए पनि मेरो आमाबाको हातबाट जान्छु।
साँच्ची आज यो नानीलाई के भएछ? एक्कासी रिसाएर आउनुभयो अनि रिसाएरै फर्किनु भयो। दिदीसँग भेट भए जस्तो त देखाएको थिइनँ आज। कि त दिदीले केही भन्नुभएछ र? अहिले दिदी कहाँ हुनुहुन्छ होला?
हिँड्दा हिँड्दा रात परिसकेछ। अब यति राति गएपछि पुलिसहरूले पनि त विश्वास गर्ला नि। अब यही रातारात जसरी हुन्छ पुलिसलाई ल्याएर यिनीहरूलाई रातारात जेलमा हालेर कोचेरै छोड्नुपर्छ जसरी भए नि। के भइरहेछ आज? यता अनि भूत उता अनि भूत। जिन्दगीमा भूतसँग डराउने मान्छेसँग म त अब घर जान्छु।